जगत सुतिरहेका थिए। आमाले चाहिँ जगतलाई जाउलो खुवाउन उठाउँछिन्। अनि जगत चाहिँ खान्न, मलाई खान मन लागेको छैन भनेका थिए। आमाले चाहिँ कर गरी गरी नखाएर हुन्छ र, खानु पर्यो नि, यति जाउलो खाएपछि औषधि खानुपर्छ भन्छिन्। अनि त्यसपछि जगतले चाहिँ आमा म धेरै दिन बाँच्दिनँ अरे हो भनेर सोध्छन्। आमाले चाहिँ कसले भन्यो तँलाई, तँ धेरै समय बाँच्छस् बाबु, तँलाई मेरो आयु पनि लाग्छ भन्छिन्। अनि जगतले फेरि मैले हिजो त्यसरी रगत छातेको थिएँ, मलाई थाहा छ अब म धेरै दिन बाँच्दिनँ, तपाईँले मलाई त्यसै भन्नुभएको होइन भनेका थिए। आमाले भने त्यस्तो होइन नि बाबु, डाक्टरले तैँले टाइममा औषधि खाइस्, तागतिलो खानेकुराहरू खाइस् भने सन्चो हुन्छ भनेको छ, त्यो जाबो रक्सी छोड्न तैँले सक्दैनस् र भनेर भनेकी थिइन्। अनि त्यसपछि जगतले मैले त छोड्न सक्छु जस्तै लागेको छैन आमा भन्छन्। आमाले चाहिँ सक्छस् बाबु सक्छस्, तैँले भित्री मनले आँटिस् भने सबै गर्न सक्छस्, ल अब खुरुखुरु जाउलो खा त दबाई खानुपर्छ भन्दै कर गर्दै खाना खुवाउँछिन्। अनि त्यसपछि खाँदै गर्दा जगतले भने आमा सीताले फोन गरेकी थिए भनेर सोध्छन्। आमाले चाहिँ अँ हामीले अस्ति गरेका थियौँ। एकछिन एकछिन एकछिन, तपाईँहरूले भिडियो यहाँसम्म त हेर्नु भएछ तर भिडियोमा लाइकै गर्नुभएको रहेनछ नि त। हाम्रो मेहनतको लागि अनि तपाईँहरूका प्रिय कलाकारहरूको लागि भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।
लाइक गरिदिनु हाम्रो भिडियो, च्यानल सब्सक्राइब गरिदिनु। Bye bye, see good night.
केही दिन आराम गरेपछि आउँछु भनेकी छ भनेकी थिइन्। अनि त्यसपछि जगतले भने मलाई लाग्छ त्यो सीता यो घरमा नआएकै जाति हुन्छ, मेरो कारणले गर्दाखेरि त्यसले धेरै दुःख पाएकी छ, त्यसको पेटमा भएको बच्चा पनि मेरै कारणले मर्यो, मलाई त्यसैको पाप लागेको हो। म अब रक्सी खाँदा खाँदा यस्तो हालत भएको छु, केही गरी म फ्याट्ट मरिहालेँ भने त्यो त विधवै हुन्छ अनि झन् त्यसले बढी दुःख पाउँछ। त्यही भएर अब त्यो यो घरमा नआइकन आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्नको लागि आफ्नो सुरु गरे हुन्थ्यो, त्यो यो घरमा फर्केर नआए हुन्थ्यो भन्छन्। अनि आमा भने कति मर्ने कुरा गरेको कि बाबु, चुप लागेर खाना खान भन्दै जगतलाई सम्झाएर खाना खुवाउँछिन्। हेर्नुहोस् त, जगतलाई पनि अब त पछुतो भइसक्यो के अब जगतले आँटेर अब मैले रक्सी छोड्छु अनि मैले सीतालाई राम्रो व्यवहार गर्छु भनेर सीताको लागि उनको मनमा माया नपलाउला त। जगत अब सुध्रिएर एउटा राम्रो मान्छे हुनुपर्छ भन्ने जतिले कमेन्ट गर्नुहोस् है। यता सीता भने आमा र रमेशलाई कथा पढेर सुनाउँदै थिइन्। यतिकैमा घनश्याम बा आउँछन् र ओ रमेश घर हिँड, काम कति धेरै लठपत्र छ भन्छन्। अनि त्यसपछि रमेशले भने म आफै निस्किएको हो र त्यो घरबाट, तपाईँले मलाई निकाल्नु भएको होइन भनेका थिए। घनश्याम बाले चाहिँ धेरै थुतुनो नचला, खुरुको घर हिँड भन्छन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ धेरै थुतुनो नचला, खुरुको घर हिँड, बाँकी कुरा घरै गएर गरौँला भनेका थिए। अनि सीताले चाहिँ के कुरा गर्नुपर्ने हो यहीँ गर्नु, यसले त्यहाँ गएर काम गरे बापत कति तलब पाउँछ अनि अरू सेवा सुविधाहरू के के पाउँछ भनेर तपाईँले पहिला यहाँ स्पष्ट पार्नुहोस्, त्यसपछि मात्रै रमेश त्यो घरमा जान्छ भन्छिन्। अनि त्यसपछि त घनश्याम काका रिसाएर ए तँ मसँग बोल्ने तरिका त्यही हो, यो रमेशलाई भड्काउनुमा तेरै हात छ, खुब रमेशलाई मैले माया गर्छु भन्ने सोचेकी थिएस् नि तैँले, यदि तैँले यसलाई साँचो माया गर्थिस् भने बिहे गरेर अर्कैसँग जान्थिनेस् भन्छन्। अनि त्यसपछि सीताले भने ल मैले मेरो भविष्य सोचेर बिहे गरेर अर्कैसँग गएँ, तर तपाईँले चाहिँ के गर्नुभयो, रात दिन यसलाई आफ्नो गोठमा बाँधेको पशुलाई जस्तो व्यवहार गर्नुभएको छ, न एकसरो राम्रो लाउन दिनुभएको छ, न मिठो खाना दिनुभएको छ, अरू कुरा त परै जाओस्, यसलाई आरामले सुत्ने ठाउँ पनि दिनुभएको छैन। गोठमा बाँधेको पशुले बरु तपाईँको घरमा टन्न खाना खाएर मजाले बस्न पाउँछ होला, त्योभन्दा बढी यसलाई गर्नुहुन्छ भन्छिन्। अनि त्यसपछि घनश्याम काका त रिसाउँदै ए बिहान खायो बेलुका के खाउँ भन्ने जाबाले अलिकति हुने खानीसँग बिहे गरे भन्दैमा मलाई यस्तो घुर्क्याउने, ए सुभद्रा तैँले तेरो छोरीलाई सम्झा भन्दै कराउँछन्। अनि सीताकी आमाले भने सम्झाउने सीतालाई होइन, सम्झाउने तपाईँलाई हो। हो हामी गरिब छौँ तर कसैको गुलाम त होइनौ नि, हामी गरिब छौँ भन्दैमा तपाईँले त्यसरी हामीलाई हेप्न पाउनुहुन्छ भन्छिन्। अनि त्यसपछि त घनश्याम काका झनै रिसाएर ए अब त आमा छोरी मिलेर यसलाई पढाउनुसम्म पाठ पढाएका रहेछौ होइन, मैले सबै कुरा बुझिसकेँ, ए रमेश मैले अब लास्टचोटि भन्दैछु तँ जान्छस् कि जान्नस् भनेर सोध्छन्। अनि त्यसपछि रमेशले भने कहाँ जाउँ म, त्यो दाम्लोबाट छुटेर यहाँसम्म आइपुग्दाखेरि मलाई अलिकति मैले केही गर्नुपर्छ भन्ने जस्तो महसुस भएको छ, अनि मैले आफूले आफूलाई स्वतन्त्र महसुस गरेको छु, अब फेरि म त्यही घरमा त्यही दाम्लोमा बाँधिन जाउँ पशुको जस्तै गरेर म जाँदिनँ त्यो घरमा भन्छन्। अनि त्यसपछि घनश्याम काका त रिसाएर कति दिन हिँड्छस् त भोको पेट दोब्रिएर, कुन दिन भोकले रनफनिन्छस्, अनि त्यसपछि तँलाई मेरो घरमा घुँडा टेक्न नआइकन हुन्न, हेरौँला म पनि, यदि तँ त्यो मेरो घरमा फर्किएर आइनस् भने मेरो नाम घनश्यामै होइन भन्दै रिसाउँदै जान्छन्। अनि त्यसपछि रमेशले पिन्जडाबाट फुत्किएको चरा हुँ म, बरु भोक भोकै मर्छु त्यो घरमा जान्न भन्छन्। सीताले त्यति धेरै हौसला दिइन्। अनि रमेशले पनि अब म आफ्नो लागि बाँच्छु, केही सङ्घर्ष गर्छु, जीवन के हो भनेर चिन्छु, अब म त्यो घरमा फर्किएर जान्न भन्ने निर्णय गरे।
घनश्याम बा नै बोलाउन आउँदा पनि जान्न भनेका छन्। के अब सीता र रमेशले एकअर्कालाई साथ दिएर सँगैभरि सँगै बस्लान् त? सीता र रमेश फेरि पनि एक हुनुपर्छ भन्ने जतिले भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोस् है। यता सृष्टि र नवीन भने कतै एकान्तमा गएर बसेका थिए अनि सृष्टिले आफ्नो घरमा भए जति सबै कुराहरू सुनाउँछिन्। अनि त्यसपछि भाउजूको बच्चा खेर गयो, दाई रात दिनै रक्सी खाएर यस्तो दशा बनाएको छ, बिचारी भाउजू माइत गएर बस्नु भएको छ, के के हुन लागेको हो हाम्रो घरमा पनि, रात दिनै दाईले रक्सी खाएको कारणले गर्दाखेरि आमा बुवा पनि साह्रै चिन्तामा पर्नु भएको छ भन्छन्। अनि त्यसपछि नवीनले चाहिँ दशा लागेपछि एकैचोटि लाग्छ भन्छन्, तिमीहरूलाई पनि त्यही भएको हो सृष्टि, तर पनि तिमी हिम्मत नहार भनेका थिए। अनि त्यसपछि सृष्टिले चाहिँ दाईले हिजो बेलुका रक्सी खाएर रगत छादेको थियो भन्दै सबै कुराहरू नवीनलाई सुनाउँछिन्। अनि त्यसपछि नवीनले चाहिँ दाईलाई यस्तो भयो भनेर तिमीले भाउजूलाई भनेकी छौ कि छैनौ भनेर सोधेका थिए। सृष्टिले चाहिँ कुन मुखले भन्नु, दाईकै कारणले गर्दा बिचरी भाउजूले कति दुःख पाउनुभयो, आफ्नो पेटमा भएको बच्चा पनि गुमाउनु भयो, न दाईले न आमाले भाउजूलाई कहिल्यै कसैले राम्रो व्यवहार गरेनन्। बल्ल बल्ल भाउजू अलिकति भए पनि सुखको सास फेर्नको लागि माइत गएर बस्नु भएको छ। अनि मैले कुन मुखले भाउजूलाई घरमा यस्तो भयो भनेर भन्ने, मलाई थाहा छ भाउजूको मन एकदमै कमलो छ, यहाँ यो सब भयो भनेर सुन्ने बित्तिकै भाउजू दौडिएर आउनुहुन्छ, तर जस्तो सुकै परिस्थिति आए पनि मैले भाउजूलाई यो सबै कुराहरू सुनाउँदिनँ, जे पर्छ त्यही टर्छ, म भाउजूलाई कहिले पनि घर फर्किएर आउनुहोस् भन्दिनँ, अब भाउजूले आफ्नो सुर गरेर स्वतन्त्र तरिकाले बाँचे हुन्छ भन्छिन्। यसरी सृष्टिले सीताको लागि राम्रो कुराहरू गरेको सुनेर नवीनले पनि सपोर्ट गर्दै त्यही त नि, आज भोलिको महिला भएर यसरी अर्काको अन्याय अत्याचार सहनुहुन्न, आफ्नो लागि आवाज उठाउनु पर्छ भन्छन्। सृष्टिले पनि तपाईँ पनि कति बुझ्ने हुनुहुन्छ है, सबैको घरमा तपाईँ जस्तै पुरुष हुने हो भने कुनै पनि महिलाले दुःख पाउँथेनन् होला भन्दै नवीनको तारिफ गर्छिन्। अनि त्यसपछि दुवैजना घरतिर लाग्छन्। जाँदै थिए बाटोमा ठ्याक्कै दारी र पर्वतसँग भेट हुन्छ। अनि सृष्टिले नवीनको हात च्याप्प समातेर बाटोमा जताततै फोहोरै फोहोर छ, अलिकति बचेर हिँड्नुपर्छ है नवीन भनेर जान लागेकी थिइन्। पर्वत त रिसाउँदै ओइ सृष्टि तैँले कसलाई फोहोर भने कि भन्छन्। अनि सृष्टिले चाहिँ फोहोरलाई फोहोर भनेको किन, आफैलाई भने जस्तो लाग्यो भनेकी थिइन्। दारीले चाहिँ भने जस्तो लाग्यो होइन, तपाईँले त ठ्याक्कै भन्नुभयो भाउजू भन्छन्। अनि पर्वत चाहिँ रिसाउँदै के को भाउजू नि, अब पनि यसलाई भाउजू भन्नुपर्छ र, हे सृष्टि तिमीहरूले मलाई साह्रै हेपिसक्यौ, कुन दिन मेरो दिमाग सड्किन्छ अनि कुकुरले पनि पत्ता नलगाउने गरी तँलाई बेपत्ता पारिदिन्छु, अनि बल्ल थाहा पाउँछेस् भन्छन्। अनि त्यसपछि त नवीन रिसाएर त्यहाँ मात्रै सृष्टिलाई केही छिसिक्क होस् न मात्रै तेरो घरमा म सिधै पुलिस लिएर आउँछु भनेका थिए। दारी त जोसिँदै तेरो यो धम्कीले हामी डराउँछौँ भन्ने सोचेको छस् भन्छन्। अनि त्यसपछि पर्वत पनि जङ्गिँदै गएर बरु यसैलाई बेपत्ता पार्नु पर्यो भन्दै नवीनलाई हिर्काउन लागेका थिए। नवीनले त उल्टै दुईजनालाई भकुराइदिन्छन्। अनि त्यसपछि तेरो हात भाँचिएको सम्झिएको छस् नि, तेरो हात मैले भाँचेको, खुब मलाई सानो देखेर हेप्दा रहेछन् होइन, तिमीहरूको अन्याय अत्याचार अब कसैले पनि सहेर बस्न सक्दैन, के गर्न सक्छस् तैँले, आइज मसँग लड्न खोजेको हो, सिङ्गल सिङ्गल आइज भन्दै नवीन पनि जोसिन्छन्। यसरी नवीन जोसिएर तिनीहरूलाई पिटेर तेरो हात मैले भाँचेको भनिसकेपछि त दारी र पर्वत अलिकति डराए जस्तो गर्छन् अनि लुर्क परेर जान्छन्। सृष्टिले चाहिँ ओहो नवीन मलाई त तपाईँलाई देखेर डर लाग्यो है, खतरा रिसाउनु हुँदो रहेछ भनेकी थिइन्। नवीनले चाहिँ हामी झन् यिनीहरूको अन्याय अत्याचार जति सहेर बस्यो नि यिनीहरूले त्यति हेप्छन्, अब यति गरिसकेपछि हामीलाई आँखा उठाएर पनि हेर्न सक्दैनन्, हिँड घर जाउँ भन्दै दुवैजना जान्छन्। यता जगत भने सुतेर उठेका थिए, उनलाई त एकदमै गाह्रो हुन थाल्छ, रक्सी चाहिएर उनको हात खुट्टा सबै काम्न थाल्छ, दिमागले कामै नगरे जस्तो हुन्छ। अनि त्यसपछि त बाह्र आमाको कोठामा गएर जताततै छामछाम छुमछुम गरेका थिए। बाको सिरान मुनिबाट पैसा झिकेर जगत त सिधै भट्टीतिर जान्छन्। भट्टीमा गएर एक बोतल रक्सी ल्याऊ भनेर साउनीसँग मागेका थिए। साउनीले चाहिँ पैसा ल्याएको छस् भनेर सोधेकी थिइन्। जगत भने जोसिँदै 100को नोट टेबलमा राखिदिन्छन्। अनि साउनीले पनि एक बोतल रक्सी दिन्छन्। जगतले त त्यो एक बोतल रक्सी स्वाट्टै एकै स्वाटमा भ्याइदिन्छन्। अनि त्यसपछि जगतले अलिकति खोक्दा खोक्दै फेरि पनि अर्को बोतल ल्याऊ भनेर मागेका थिए। साउनीले चाहिँ तँलाई अलि सन्चो छैन कि क्या हो केटा, पर्दैन, तँलाई आजलाई पुग्यो जा भनेकी थिइन्। जगत त जोसिँदै पैसा तिरेर खान्छु भन्दा पनि नपाउने, खुरुक्क अर्को बोतल ल्याऊ भन्दै साउनीलाई कराउँछन्। यतिकैमा घिसिङ आउँछन्। अनि त्यसपछि दिनुस् दिनुस् साउनी, यसले जति खान्छु भन्छ त्यति दिनुस्। भिरबाट लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काँधै थाप्न चाहिँ सकिन्न। रक्सी खाँदा खाँदा यसको यस्तो पारा भएको छ, कुन दिन त्यही रक्सीको कारणले गर्दाखेरि मर्छ अनि बल्ल थाहा पाउँछ के। अनि त्यसपछि होइन है जगत, तेरो मनमा अलिकति लाज सरम डर भन्ने कुरा केही पनि छैन, रक्सी खाँदा खाँदा आफ्नो यस्तो बेहाल भइसक्यो, कमसेकम अलिकति आफ्नो बाउ आमाको इज्जतको त ख्याल गर, तेरै कारणले गर्दाखेरि बिचरी तेरी स्वास्नीले समेत कति दुःख पाई, बच्चा समेत गुमाउनु पर्यो, माइत गएर बसेकी छे, अब त अलिकति आफ्नो घर परिवारको बारेमा सम्झी भन्छन्।
अनि त्यसपछि 12 वर्षपछि खोलो फर्किन्छ भनेर मान्छेहरूले कति आश गरेर बसेका हुन्छन्, तर तेरो बानी भने कहिले पनि नसुध्रिने भयो है भनेर जगतलाई सम्झाउँदै थिए। जगतले भने घिसिङको कुरामा एकदमै इग्नोर गरेर साउनी फेरि 2 बोतल रक्सी ल्याउ त भनेर पैसा दिन्छन्। अनि साउनीले चाहिँ दिन खोजेकी थिएनन्। जगतले चाहिँ आजलाई होइन कि आजलाई मलाई पुग्यो भोलिलाई हो भन्छन्। साउनीले पनि 2 बोतल रक्सी दिन्छन्। अनि त्यसपछि जगतले गोजीमा हालेर जान्छन्। जगत त धङधङाउँदै अलि पर पुगेर बारीको छेउमा बस्छन्। अनि त्यो रक्सी निकालेर खान लागेका थिए। एकपटक खाँदैमा जगतलाई त रक्सी सर्किन्छ अनि खोक्दा खोक्दा मुखबाट रगतै आउँछ। यताबाट सृष्टि र नवीन जाँदै थिए। यत्तिकैमा नवीनले जगतलाई देख्छन्। अनि त्यसपछि सृष्टि हेर त तिम्रो दाई भन्छन्। अनि दुवैजना जगत भएतिरै दौड्दै जान्छन्। सृष्टिले भने दाईले त्यसरी रक्सी खाएर फेरि पनि त्यस्तो भएको देखेर गाली गर्न थाल्छिन्। होइन अझै पनि कति नसुध्रिएको कति नआएको हो के बुद्धि, हिजो बेलुका पनि यसरी नै रगत वाकिस, आज पनि रक्सी खाएर यसरी नै रगत वाकेको छस्, मर्न मन छ कि क्या हो, कमसेकम बुढो भएको बाबुआमाको बारेमा त अलिकति सोच भनेर कराउँछिन्। नवीनले चाहिँ भएकै छोडिदेऊ, अब दाईलाई धेरै गाह्रो भइसक्यो, पहिला घर लिएर जाउँ भनेका थिए। सृष्टि भने सुन्दै नसुनिकन रुँदै दाईलाई कराउँदै गर्छिन्। अनि त्यसपछि नवीन रिसाएर कति बोलेको कि सृष्टि, मलाई दाईलाई उचाल्नमा सहयोग गर त, दाईलाई घर लिएर जानु पर्यो भनेर कराउँछन्। त्यसपछि दुवैजना भएर घरतिर नवीनलाई लिएर जान्छन्। यता आमा भने जगतको कोठामा पसेर बाबु भन्दै बसेकी थिइन्, जगतलाई देख्दिनन्। अनि बाहिर आएर यता वरिपरि टोयलेटतिर सबैतिर जगत जगत भन्दै बोलाउँछिन्। जगत नबोलेपछि लौ न नि त्यो त फेरि भट्टीतिर गयो कि क्या हो भन्दै कराउँदै जान लागेकी थिइन्। बा ठ्याक्कै भेट हुन्छन्। अनि त्यसपछि के भयो, किन यसरी आत्तिएकी भनेर सोधेका थिए। अनि सीताकी सासूले त त्यो जगत त कतै पनि छैन, कहाँ गयो होला, लौ न नि खोज्न जानु पर्यो भनेकी थिइन्। जगतका बा त रिसाउँदै फेरि गयो होला नि तेरो छोरो भट्टीतिरै, त्यसले हामीलाई कहिले पनि सुख नदिने भयो, रक्सी खाइ खाइ मर्ने भयो भन्दै कराउँछन्। अनि आमा चाहिँले कस्तो नराम्रो कुरा गर्नुभएको के तपाईँले, बरु त्यो कता गयो खोज्न जाउँ न भन्छन्। अनि दुवैजना जान लागेका थिए। सृष्टि र नवीनले भने जगतलाई लिएर आँगनमा पुग्छन्। अनि जगतको यस्तो पारा देखेर बाले भने थुइक्क तँलाई आज पनि रक्सी खाएर यही पारा गरिस् होइन, हामीले भने तँलाई बचाउन खोजिरहेका छौँ, तँ भने किन यसरी मर्न खोजेको छस्, किन यस्तो गर्छस् भन्दै जगतलाई गाली गर्न थाल्छन्। अनि सृष्टिले चाहिँ आज दाइलाई यो नसाको तालमा कराएर केही फाइदा छैन, बरु उहाँलाई एकदमै गाह्रो भएको छ, भित्र लगेर आराम गराइदिनु पर्यो भन्छन्। अनि त्यसपछि बाले चाहिँ नवीनलाई जाऊ बाबु दाइलाई भित्र लगेर सुताउनमा सहयोग गरिदेऊ, केही पनि हुन्न जाऊ भित्र भन्दै नवीनलाई भित्रै पठाउँछन्। यसरी जगतको बाले नवीनलाई भित्र जाऊ भनेर भित्रै पठाउँदा पनि जगतकी आमाले भने केही पनि भन्न सक्दिनन्। अनि सृष्टि र नवीनले भने जगतलाई भित्र लगेर सुताइदिन्छन्। अनि त्यसपछि उनीहरू बाहिर आउँछन्। आमा र बा भने निराश भएर त्यहाँ बेन्चीमा बसेका थिए। सृष्टिले चाहिँ दाइले आज पनि रक्सी खाएर खोक्दा खोक्दै रगतै वाकेको थियो, यस्तै पारा हो भने दाई अब छिटै मर्छ, त्यसको काजक्रिया गर्ने तयारी गरे हुन्छ भन्छन्। अनि त्यसपछि आमा पनि यो सबै मेरो कारणले भएको, कमसेकम सीताले त सुधारेकी थिए नि, सबै थोक ठिक भइसकेको थियो, यो पनि लाइनमा आइसकेको थियो, मेरो किरा परेको थुतुनोले गर्दाखेरि मैले त्यो सीतालाई नाना भाती भने, लौ न जगतका बा अब कसरी हुन्छ, सीतालाई यो घरमा फिर्ता लिएर आउनु पर्यो, तपाईँले केही गर्नु पर्यो भन्छन्। अनि त्यसपछि सृष्टिले चाहिँ कुन मुखले बोलाउने भाउजूलाई यो घरमा, तपाईँले कहिल्यै राम्रो व्यवहार गर्नुभयो, दाइले रक्सी खाएर नराम्रो व्यवहार गरे पनि कमसेकम तपाईँले त भाउजूलाई आफ्नो सोचेर राम्रो व्यवहार गर्न सक्नुहुन्थ्यो नि, तपाईँले पनि कहिल्यै भाउजूलाई राम्रो व्यवहार गर्नु भएन, अब भाउजू यो घरमा कसरी आउने भन्छन्। अनि त्यसपछि सीताको बाले पनि कस्तो कुरा गरेकी तैँले, बल्ल त बुहारी यो घरबाट निस्किएर गएर अलिकति आनन्दको सास फेर्न पाएकी छन्, फेरि मैले अब यही घरमा निसासिन आऊ भन्नु भन्छन्। के मेरो छोराको लागि जसरी भए पनि आऊ भनेर ससुराले पनि फेरि सीतालाई बिन्ती गर्लान् त? तपाईँको विचार कमेन्ट गर्नुहोस् है। यता सीता भने रमेशसँग अब त्यो घरदेखिबाट मेरो मन मरिसक्यो, अब म कहिल्यै पनि त्यो घरमा फर्किएर जान्न, एकचोटि मरेको कुरा पनि फेरि जिउदिन्छ र त आफै भन् त म त्यो घरमा जाँदै जान्न भन्छन्। अनि रमेशले चाहिँ अब तैँले के गर्छेस् त भनेर सोधेका थिए। सीताले एसएलसी भए पनि पास गरेको छु, कमसेकम यो गाउँमा मेरो लायक केही काम त पाउँछु होला नि भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ ए तल गाउँमा त्यहाँ मास्टर खोजेका थिए, मैले अस्ति तिनीहरू कुरा गर्दाखेरि सुनेको थिएँ, बरु जाउँ न हिँड त्यतै बुझ्न भन्छन्। सीता पनि खुसी हुँदै जान्छन्। सीतालाई पहिला पढाएका सरले भने कपी चेक गरेर बसिरहेका थिए। यसरी सीता र रमेशलाई देखेपछि ओहो नि मेरो पुरानो विद्यार्थी सीता आइछन् भन्दै कहिले आयो भनेर सोध्छन्। सीताले अस्ति आए कि भनेकी थिइन्। अनि फेरि सरले चाहिँ कहिले जान्छौ त भनेर सोध्छन्। सीता केही पनि बोलेकी थिएनन्। रमेशले भने अब जाँदिने अरे सर, यतै बस्छ अरे भन्छन्। अनि त्यसपछि सरले भने के भएर नानी भनेर सोधेका थिए। सीताले चाहिँ घर परिवारको अन्याय अत्याचार सहेर बस्न सकिनँ सर, त्यही भएर म त घर छोडेर आएँ कि भन्छन्। सरले चाहिँ एकदमै ठिक गर्यौ, त्यसरी अर्काको अन्याय अत्याचार सहेर बस्न हुँदैन भन्छन्। अनि त्यसपछि सीताले चाहिँ सर मैले गर्न सक्ने केही काम छैन, मलाई एउटा काम मिलाइदिनु पर्यो भनेकी थिइन्। सरले चाहिँ खै अब तिमीले के काम गर्न पाउल्यौ र, एसएलसी मात्रै पास गरेकी छौ भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ अस्ति तपाईँहरूले त्यहाँ तल स्कुलमा पढाउने मास्टर चाहियो भन्नुभएको होइन भनेका थिए। सरले चाहिँ कहाँ एसएलसी पास गरेकोले पढाउन पाउँछन् त नि, पढाउन पाउँदैनन् नि भन्छन्। सीताले चाहिँ जसरी भए पनि एउटा काम मिलाइदिनु न भनेकी थिइन्। अनि सरले चाहिँ झ्याप्प सम्झिन्छन् र ए हाम्रो जिल्लाबाट प्रौढ शिक्षा पढाउने भनेर कुरा आएको छ, ल म त्यसमा तिम्रो नाम सिफारिस गरिदिउँला, अहिले चाहिँ प्रौढ शिक्षा पढाउँदै गर अनि आफू पनि पढ्दै गर, पछि चाहिँ तिमीले 12 पास गरेपछि मैले मेरै स्कुलमा जागिर लगाइदिउँला भन्छन्। अनि त्यसपछि सीता र रमेश खुसी हुँदै जान्छन्। बाटोमा जाँदै गर्दा रमेशले अब तँ पनि मास्टरनी हुने भइस है भन्छन्। अनि सीताले चाहिँ अँ म आज एकदमै खुसी छु, अब म मेरो जिन्दगी मेरो तरिकाले स्वतन्त्र भएर बाँच्न पाउने भएँ भनेकी थिइन्। रमेशले पनि सीता अब मैले पनि मेरो जिन्दगीको लागि केही सोच्नुपर्छ, म पनि अब आफ्नो खुट्टामा उभिनको लागि यो गाउँ छोडेर जानै पर्छ भन्छन्। रमेशले यति भनिसकेपछि सीताले भने तैँले भन्न खोजेको के, मैले त कुरा बुझिनँ भनेकी थिइन्। अनि रमेशले चाहिँ अब तँ पनि यही गाउँमा बस्ने भइस्, अब म ढुक्क हुने भएँ, हिजोसम्म काकी एक्लै हुन्छन् भनेर काकीको मायाले गर्दा पनि यो गाउँ छोडेर जाने आँट आएको छैन, अब त तँ काकीसँगै हुने भएपछि मलाई केही कुराको चिन्ता छैन, अब मैले पनि मेरो जिन्दगी सुरु गर्नको लागि म कतै सङ्घर्ष गर्न जानुपर्छ, दुःख के हो भन्ने कुरा मैले पनि भोग्नुपर्छ, मैले हिजोसम्म अर्काको लागि धेरै दुःख कष्ट गरेँ, तर अब म आफ्नो लागि सङ्घर्ष गर्न चाहन्छु, आफ्नो लागि दुःख गर्न चाहन्छु, दुःखै पाएको मान्छे त हो नि म दुःखसँग किन डराउने, त्यही भएर म चाहिँ मेरो जिन्दगीको नयाँ सुरुवात गर्नको लागि यो गाउँ छोडेर जानै पर्छ। तैँले नै भनेकी होइनस्, तँ एकचोटि यो कुवाबाट निस्किएर त हेर, तँलाई यो संसार सबै आफ्नो लाग्नेछ भनेर म अब यहाँसम्म निक्लिसकेँ, मलाई यो संसारमा हुने सङ्घर्ष भोग्नु छ भन्छन्। अनि त्यसपछि सीताले तैँले आफ्नो सीतालाई छोडेर जान सक्छस् त भनेर सोधेकी थिइन्। रमेशले भने कस्तो कुरा गरे कि, सीता त मेरो मनमुटुमा छे, आफ्नो मनमुटुमा बसेको मान्छेलाई पनि कसैले छोडेर जान सक्छ? म जहाँ गए पनि जस्तो अवस्थामा भए पनि सीता त मैसँगै हुन्छ नि, सीता मबाट कहिल्यै पनि टाढा हुन्ने भन्छन्। अनि त्यसपछि सीताले चाहिँ ल त्यसो भए जा, तैँले पनि दुःख के हो जीवन के हो भनेर बुझ्नेछस्, जा भन्छन्। सीता बाहिर पिँढीमा बसेर आफ्ना जीवनका कहानीहरू कपीमा लेख्दै थिइन्। यतिकैमा रमेश आउँछन् र के लेखे कि भनेर सोध्छन्। सीताले भने मैले मेरो जिन्दगीको कहानी लेखेको भनेकी थिइन्। रमेशले चाहिँ तेरो जिन्दगीमा म छु कि छैन भनेर सोध्छन्। अनि सीताले चाहिँ त त मेरो जिन्दगीको हर पान्नामा छस्, हर पलमा छस्, तँ बिनाको जिन्दगी त एकदमै अधुरो छ नि भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ सीता म भोलि जाने भनेर निर्णय त गरेँ, तर काकीलाई भन्नै सकेको छैन, तैँले भन्दैन भन्छन्। अनि सीताले पनि आमालाई बाहिर बोलाउँछिन्। त्यसपछि रमेश भोलि जान्छ अरे भन्छन्। आमा भने कहाँ जाने, जाने होइन यतै केही गरे हुन्न भनेर भनेकी थिइन्। रमेशले चाहिँ मैले धेरै गरिसकेँ, मैले अर्काको लागि दुःख गरिसकेँ, अब केही गर्नको लागि म यो गाउँबाट बाहिर निस्किनुपर्छ, यही गाउँमा बसेर मैले केही पनि गर्न सक्दिनँ, त्यही भएर मलाई जान दिनुहोस् भन्छन्। सीताले पनि जान दिनु आमा, दुःख के हो सङ्घर्ष के हो भन्ने कुरा यसले पनि त बुझ्नु पर्यो नि भनेकी थिइन्। अनि सीताकी आमा त केही पनि नबोलिकन भित्र जान्छन्। यता जगत भने फेरि पनि रक्सी खान लागेका थिए। सृष्टिले देखेर खोसेर फालिदिन्छन्। अनि किन मर्न खोज्दै हुनुहुन्छ तपाईँ, किन हामीलाई यसरी सताउनुहुन्छ, यसरी रात दिनै रक्सी खाएपछि त तपाईँ मर्नुहुन्छ भन्दै दाइलाई कराउँछिन्। अनि आमा र बा पनि पुग्छन्। अनि त्यसपछि आमाले पनि किन तैँले यस्तो गरेको छस् बाबु, कमसेकम हाम्रो त अलिकति ख्याल गर, बुढा भएका बाबुआमालाई रात दिनै रुवाएर तैँले नर्कमा पारिसकिस् भन्दै आमा रुन थाल्छिन्। अनि बाले पनि ए छोरा कमसेकम तैँले हाम्रो अनुहार त हेर, हाम्रो बारेमा त सोच, तँ यस्तो उमेरको मान्छे मरेको मैले हेर्न सक्दिनँ, तँ बिनाको हाम्रो जिन्दगी कहिल्यै पनि खुसी हुँदैन, त्यही भएर तैँले अलिकति भए पनि हाम्रो बारेमा सोच्नै पर्छ, तेरो मनमा के छ त्यस्तो पीडा, जुन पीडा भुलाउनको लागि तैँले रात दिनै रक्सीको सेवन गरिरहेको छस्। हेर छोरा, यो उमेरमा तँलाई केही भयो भने मैले तेरो लासलाई छुन सक्ने हिम्मत मसँग छैन, भन तेरो मनमा के कुरा छ, म पुरा गर्छु तेरो कुरालाई भन्छन्। के जगतले आफूले सीतामाथि गरेको अन्याय अत्याचारहरू सबै सम्झिएर पछुताएको कारणले गर्दाखेरि यसरी रात दिनै रक्सी खाएका होलान् त? तपाईँको विचार कमेन्ट गर्नुहोस् है। बिहान भइसकेपछि सीताकी आमा टिकाको थाली अनि माला लिएर बाहिर आउँछिन्। त्यसपछि रमेशलाई सम्झाउँदै दुःख सङ्घर्ष भनेको चिन्नु, इमान्दार छस्, सोझो छस्, राम्ररी काम गर्नु भन्दै खुब आशीर्वाद दिएर टिका र माला लगाइदिन्छन्। अनि त्यसपछि रमेशले पनि सीताकी आमालाई खुट्टामा ढोक्छन्। अनि फेरि बाजे पनि त्यहीँ थिए, रमेशले बाजेसँग पनि बिदाबादी हुन्छन्। बाजेले पनि रमेशलाई खुब सम्झाउँछन्। अनि सीता रमेशलाई छोड्न भनेर अलिक तलसम्म जान्छन्। अलि पर पुगिसकेपछि सीताले चाहिँ रमेशलाई अब त कहिले नि फर्किँदैनस् भनेर सोधेकी थिइन्। रमेशले भने आकाश छुन उडेको चरा आकाश छुन नसकेपछि गुणमै फर्किएर आउने त हो नि भन्छन्। अनि त्यसपछि सीताले भने कहिले आउँछस् त भनेर सोधेकी थिइन्। रमेशले चाहिँ थाहा छैन, अब मलाई मेरो समयले कहिले डोर्याएर ल्याउँछ तैँले आउँछु भन्छन्।
अनि सीताले चाहिँ मलाई त विश्वासै लागेको छैन, तैँले यो गाउँघर अनि मलाई छोडेर जान लागेको छस् भनेर भनेकी थिइन्। रमेशले पनि त्यही त नि, मलाई पनि विश्वास लागेको छैन, मैले यो हावापानी गाउँघर अनि तँलाई छोडेर जाँदैछु भनेर, अब के गर्नु, जान त पर्यो भन्छन्। अनि त्यसपछि रमेशले चाहिँ सीतालाई तर म जहाँ गए पनि तिमीहरू सबैजना मेरो मनमा अनि मेरो दिमागमा बसेका हुनेछौ, मिठो याद बनेर भनेका थिए। सीता त फरक्क यता फर्किएर रुन थाल्छिन्। अनि रमेशले सीता भनेका थिए। सीताले त रुँदै तँ जा, तँ गएको म हेर्न सक्दिनँ भन्दै यतापट्टि फर्किएर रुन्छिन्। अनि रमेशले चाहिँ ल म गएँ है भन्दै बिचरा रमेश पनि रुँदै जान्छन्। रमेश गइसकेपछि सीता भने चिच्चाइ चिच्चाइ आफ्नो मनका पीडाहरू बाहिर निकाल्नको लागि डाँको छोडेर रोइरहेकी थिइन्। यत्तिकैमा सृष्टि आएर भाउजू भन्छिन्। सीता त झसङ्ग भएर यतापट्टि फर्किन्छिन्। अनि त्यसपछि सृष्टि दौडिँदै आएर सीतालाई अँगालो हाल्छिन्। अनि यसरी सृष्टि आएर अँगालो हालेर रुन्छिन्। अनि त्यसपछि दाइले रात दिनै रक्सी खाएर मुखबाट रगतै वाग्न थालेको छ। दाइकै पिरले गर्दाखेरि बाबुआमा पनि रात दिनै चिन्ता गरेका छन्। सबै कुरा बर्बादै भइसक्यो भाउजू, अब तपाईँ घर हिँड्नुहोस्, यदि तपाईँ घर जानु भएन भने सबै कुरा बिग्रिन्छ, बिन्ती छ मेरो दाइलाई जसरी भए पनि बचाउनुहोस् भाउजू, तपाईँ घर हिँड्नुहोस् भन्दै सृष्टि सीतालाई बिन्ती गर्न थाल्छिन्। यसरी सृष्टिले सीतालाई सबै कुरा सुनाइसकेपछि के अब सीता फेरि पनि जगतकै मायाले गर्दाखेरि त्यो घरमा फर्किएर जालिन् त? मैले जसरी पनि आफ्नो कर्तव्य निभाउनु पर्छ भन्ने सोच अब सीताले आफ्नो दिमागबाट हटाउँदा हुन्छ भन्ने जतिले भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्नुहोला।